सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म एसएनएस चौतारामा छु। एसएनएस चौतारा भर्खर पानी परेर खुलेको छ। निकै ठुलो पानी पर्यो, खोला धमिलो आइरहेछ। यहाँबाट मितेरी पुल देख्न सकिन्छ। अहिले मितेरी पुलको शिला लेखन काम भइरहेको, शिला टाल्ने काम यहाँ भइरहेछ। यहाँ यो यस स्थानमा लगभग लगभग कामहरू अन्तिम अन्तिम चरणमा आउँदैछ। अब पनि लाइटिङको काम गर्न अलिकति समस्या भइरहेछ पानी परेको कारणले गर्दाखेरि, र शिलालाई पनि त्रिपल टालेर यहाँ कामहरू भइरहेछ धमाधम। यहाँनिर देख्न सक्नुहुन्छ, पानी परेर उघारिएको अवस्था यसरी सफा देखिरहेछ SS rock garden. Small world boarding स्कुलबाट दुर्गा चोकबाट साना साना नानीहरू म्याडमहरू अहिले एसएनएस चौतारामा छिर्दै हुनुहुँदैछ। अहिले यो एसएनएस चौतारा छिर्ने डोरमा अहिले हामीले अलिकति इम्प्रोभाइज गरेछौँ। यहाँको वायरहरूलाई हटाएर राम्रो बनाइदिएको छौँ। अहिले यहाँ चिटिक्क फिनिसिङ हुँदैछ। ओहो ल ल ल ल ल ल हुन्छ ल। यहाँबाट पूर्ण सब र पूर्ण डाक्टर साहब पनि आइदिनु भयो। ल यहाँनिर अर्चन स्वर्गीय अर्चन भाइको नाममा यहाँनिर गेट उहाँहरूले स्पोन्सर गरिदिनु भएको छ। अहिले राम्रो भएको छ यहाँ। र यो वालमा अहिले फिनिसिङ गरेर चिटिक्क देखेको छ माथिबाट। यहाँ देख्न सक्नुहुन्छ निकै क्राउड छ अहिले, भिडभाड निकै भएछ। घामको गर्मी अनि हरेक कुरोले गर्दाखेरि यहाँनिर अहिले यो काम यसरी भइरहेछ। ब्रिज यहाँबाट अहिले म यता माथि जाँदा एसएनएस चौतारा, माथि एसएनएस चौतारा, र म चाहिँ सिधा यता झाँक्री दहतिर जाँदैछु। झाँक्री दहको तल्लो सेक्सन चाहिँ जानको लागि चाहिँ यो बाटो हो। यहाँबाट मैले झाँक्री दहतर्फ, झाँक्री दह र मितेरी पुल जाने बाटो यो चाहिँ झाँक्री दह र मितेरी पुल जाने बाटो यो। यहाँ छ, यहाँ टाइटानिक यहाँ बसिरहेको छ। टाइटानिक डुबेको थिएन, यहाँनिर चाहिँ जमिनमाथि नै छ। यहाँ देख्नुहुन्छ फुले पछाडिको यहाँ पायामी गेट फुल निकै बढिसक्यो। यो अस्ति यहाँसम्म मात्रै थियो, अहिले बढेर यति पुगिसक्यो झन्डै 15 डेजमा। यहाँबाट यस्तो छ, अहिले कलर लगाएर सबै चिज राम्रो भएको छ। यहाँ देख्न सक्नुहुन्छ प्लान्टहरू यसरी बच्चाहरूले त हेरिरहेका छन्। यहाँनिर वा लगाइदिएछ, ज्याकरन्डा पनि निकै अग्लो भयो यो यसपालि नै। यहाँ चाहिँ डोनर्सहरूको यहाँ लगाइने छ यसरी। घोला अलिक कडै लाउनु ल। अहिले नाम चाहिँ पुरा नदेखाउँ किनभने अहिले सम्पन्न भएको छैन। यो उ लिएर नि त्यो प्लास्टिक छ कि भाइ, अस्ति छ नि सेतो प्लास्टिक, त्यो लिएर सबै छोपिदिनु ल भरे ल। यो अहिले नै डिस्क्लोज गर्नु हुँदैन कि सबैले भिडियो अहिले यहाँ कसैले भिडियो खिच्यो भने नि नखिच्नु भन्नु ल। यसको चाहिँ यसरी यहाँनिर डोनर्सहरूको नामहरू यसरी यहाँनिर लगाइने छ। मितेरी पुल घाम लागेर निकै मजाले टल्किरहेछ। यहाँ देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू, मितेरी पुलले पूर्णता पाउँदै केही समयमा अब हामीहरूलाई यहाँको पर्यटकहरूलाई सेवा हामी दिनेछौँ। केही समय धैर्य धारण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै अहिले म भने झाँक्री दहमा आइपुगेको छु दर्शक महानुभावहरू। झाँक्री दह रेडी हुँदैछ, तयारी हुँदैछ। यसरी तयारी अवस्थामा छन् झाँक्री दह, पाहा, कल्चुडा यो सबै पर्खिरहेछन् अब यसको समय। दर्शक महानुभावहरू, अस्ति 13 गतेको भीषण बाढीले क्षतिग्रस्त ठाउँ अहिले मर्मत गरेर तयारी अवस्थामा छ। बच्चाहरूको खेल्ने ठाउँ अलिकति केही गर्न बाँकी छ र बाँकी यो तलसम्म यसरी तलैसम्म जाली लगाएको छ। देख्न सक्नुहुन्छ यो तलसम्म हो। यो पुललाई पनि प्रोटेक्सन भयो, गार्डनलाई पनि यसरी पहिलाभन्दा अझ धेरै अथवा राम्रो गरेछ। पुरानो जालीहरू लडेको छ यहाँ तल, त्यसले पनि केही रोकथाम गर्छ तल छ। र अर्को नयाँ जाली माथि समय लगाइएको छ, निकै राम्रो भएको छ अहिले। बच्चाहरूको खुसी फेरि फर्काउने कोसिसमा छौँ र लगभग लगभग सकिसकेको छ प्रोटेक्सनवाला। र भित्री साइडको मङ्की बार र एउटा स्विङ बगाएको छ, त्यसलाई फेरि हामी त्यहाँ इन्स्टल गर्नेछौँ र हाम्रा बच्चाहरूको खुसी फेरि फर्किनेमा हामी विश्वस्त छौँ, ढुक्क छौँ। यही ठाउँ थियो, यसकै कारणले गर्दाखेरि चिल्ड्रेन गार्डनलाई क्षति पुऱ्याएको हो। अहिले यसलाई नियन्त्रणमा ल्याइसकेको छौँ हामीले, यता जाली पनि लगाइसकेका छौँ। अब यो जाली कटेर सायद चाहिँ नजाला, किनभने निकै अग्लो हामीले बारबेर गरेको छौँ। यो मेन चाहिँ यहाँको ढुङ्गाहरूको कारणले गर्दाखेरि यो यस्तो भयो। अब यसलाई हामी बनाइसकेको छौँ र यो क्षेत्र सबै कटान गरेर गरेर यहाँ नयाँ जाली लगाइसकेको छौँ। हाम्रो मुना नर्सरीमा पनि केही क्षति गर्यो तर त्यति पूर्ण होइन। र दर्शक महानुभावहरू, सिमली, यो सिमलीको रुखले गर्दाखेरि यो सिमलीको जरा यति राम्रो हुन्छ बायो इन्जिनियरिङको लागि हेर्नु त, यसले गर्दाखेरि मुना नर्सरीलाई जोगायो भन्दा फरक नपर्ला। यसकै कारणले गर्दा यो पुरै बगाउन सकेन। यति मजाको जरा जाँदछ हेर्नुहोस्, यो ढुङ्गामाथि छ, यो अलग्गै छ। यसको कारणले गर्दाखेरि यहाँबाट चाहिँ बगाइ चाहिँ हाल्नु सकेन, तर यहाँबाट छिर्न खोजेको चाहिँ थियो, तर यसले निकै प्रोटेक्सन गर्यो। अब यो वाल हामी फेरि यता सारेर अर्को ठाउँमा यसलाई लाउन सकेदेखि अझ बेटर हुनेछ यहाँनिर। अहिले मुना नर्सरीमा बिरुवाहरू हुर्किसकेको छ। यो अम्बकको बिरुवाहरू निकै राम्रो भएको छ, यहाँ देख्न सक्नुहुनेछ। अहिले म ठ्याक्क आराधरणमा आइपुगेको छु। आराधरणमा फुलेका फुलहरू यस्तो मजाले फुलहरू फुलिरहेछ, यहाँ देख्न सक्नुहुनेछ। दर्शक महानुभाव, फुल यस्तो मजाको फुल फुलिरहेछ, फुल्नलाई रेडी छ यहाँ। काटेर अझै प्रयास गर्दैछु। यहाँ देख्न सक्नुहुन्छ फुलहरू मजाले फुलेका छन्। दर्शक महानुभावहरू, अहिले देख्न सक्नुहुन्छ यहाँ फुलहरू कोही फुल्दैछन्, कोही कोपिला लागिरहेछन्, अधिकांश फुलिसकेका छन्। यहाँ पनि फेरि एउटा संरचना बनिने भएछ यहाँ। अब भने यो पोखरी फेरि मर्मत गरिएछ। पानी धेरै लिकेज भएको कारणले गर्दाखेरि यसलाई फेरि पुनः मर्मत गरिएको छ। यसलाई नामाकरण पनि अर्कै नामाकरण गरियो भनेर सुनिँदैछ। I don't know. तर यसरी यहाँनिर बनिँदैछ। अब यो अब अलिकति सेफ्टी पनि हो बच्चाहरूको लागि, बच्चाहरू झरी नहाल्ने भएको कारणले गर्दाखेरि अब चाहिँ भने सुरक्षित भयो यो पोखरी। पानी परेर अहिले ओत लागेछ। यहाँ दुईजना पुरै अपडेट गरेर यहाँनिर आउनुभएको छ। यहाँनिर हाम्रो कमला दिदी पनि खाजा लिएर आउनुभएको छ। यसरी यहाँ सोलु दुधकुण्ड पोखरी पो भएछ अब चाहिँ यसलाई त सोलु दुधकुण्ड पोखरी निर्माण सहयोग गर्नुभएको रहेछ यहाँ 51,000। यसरी यसले दुधकुण्ड यसरी अब भने दुधकुण्डले अब भने पूर्णता पाउन भए। यहाँनिर अर्को फुल मजाले फुलिरहेछ। अहिले पानी परिरहेको कारणले गर्दाखेरि पर्यटकहरूको त्यति चहल पहल छैन। यहाँ देख्न सक्नुहुन्छ यहाँ बस्ने टुल्सहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर सुन्दर फुल फुलेछ आरावाल दाईको पछाडि, आरा फुलमाथि आरावाल दाई यसरी फुलिरहेछ फुलहरू। झुमिरहनु भएको छ पर्यटकहरू। अहिले यो भित्ताहरू पनि यति ग्रिन भएको छ अहिले, आहा साह्रै ब्युटिफुल छ। पछि चैत वैशाखमा चाहिँ यहाँ हुँदैन, तर अहिले भने निकै रमाइलो तरिकाले यहाँ फुलेका छन् फुलहरू।
पूर्ण सरलाई सोध्यौँ, बुहारीले देखाउनु भयो, बोलाउनु भयो, रानी
बुहारीले बल्ल बल्ल
कमला भाउजूले कमला बुहारीले।
आउनुभयो। अब ठिक्कै हाम्रै मान्छे उहाँ आउनुभयो, उहाँ त झन् राम्रो भयो। उहाँलाई भेट्दाखेरि त झन् आफ्नै परिवार भेटे जस्तै लाग्यो। त्यसकारण उहाँ साहबले, मतलब साहबले चाहिँ अब हाम्रो पैसा सहयोगहरू चाहिँ यसो सम्हालिदिनुहुन्छ कि भन्ने आशा छ। ल हजुर साहब, ल हामीले दिएको
हस् हस्, हुन्छ हुन्छ, ल
त्यही गोर्खा चौतारी
गोर्खा चौतारीको लागि उहाँहरूबाट
दिदी, ल
धन्यवाद। ल साहब, ल हामीले जे होस् चिताको कुरा आज पुग्यो।
आर्थिक सहयोग भएको छ।
श्रमदानमा पनि हामीले त खोला तरेर गएर अलिअलि गरियो, एकदम चिताको कुरा भयो। त्यस कारणले जे होस् यहाँ मिडिया नानीहरूलाई धन्यवाद।
दुईजनालाई।
हामीले जे चिताइराखेको उहिलेदेखि हेरिराखेको आज पुरा भयो।
कहिले गएर त्यहाँ सर्वदान गरौँ भनिरहेको, अस्ति आएको त यहाँदेखि त ऊ तलपट्टि हो फेरि।
अब यहाँदेखि फर्केर जाँदा त आमाले त
पहाडी पो रहेछ, अनि त्यहाँबाट बलिहाल्यो।
अनि
बलेर छैन अनि सक्नु भएन, आज आउनु भएको।
घाम पनि छँदै थिएन, आज त शीतल थियो।
ल आज राम्रो भयो, शीतल भयो, मजाले निशाने खोलामा आज घुम्न
श्रमदान गर्ने मौका पाइयो।
मौका पाइयो।
ढुङ्गा बोकेर आयौँ नि आज।
हजुर
साह्रै राम्रो भयो साहब।
हुन्छ। हेलो,
यहाँ नानीहरूलाई धन्यवाद।
हामी एउटै पल्टनको परेछौँ गुरुजी दिदी अनि उहाँ नानीहरूलाई मेरो नमस्ते नमस्कार।
हजुर, सेभेन हौँ हामी।
मेरो नाम चाहिँ पूर्णेन्द्र प्रसाद लाबुङ। पूर्ण साहब र मेरो नाम झन्डै झन्डै मिल्छ र मान्छे झुक्किन्छ। अहिले सँगै काम गर्दैछौँ। हामी पल्टन पनि एउटै हो। अनि रिटायर पछि हामी दुईजनाले नै एउटै पेसा रोज्यौँ, तर उहाँ अलिक पछि आउनुभयो। म चाहिँ अगाडि 2002देखि नै म चाहिँ यो वेलफेयरमा काम गर्न थालेँ।
अलि अगाडि बढेको
अगाडि आउनु।
अनि म निक्लेको अहिले 2 वर्ष भयो। मैले झन्डै 20 वर्ष नेपालमा काम गरेँ र त्यसमा भोजपुर उता ओखलढुङ्गा हुँदै ताप्लेजुङमा 4 वर्ष बसेँ। त्यो बेला तपाईँहरूको गाउँतिर घुमिहिँडेको छु। गर्दाखेरि तपाईँहरूलाई चिन्छु म गर्दा र हुँदै हुँदै अहिले यता धरान दमक पोखरा गरेर अहिले भर्खर म रिटायर भएर अहिले घरमै छु। र अहिले चाहिँ मैले विशेष यो गोर्खा चौतारी प्रोजेक्टको लागि चाहिँ यो आर्थिक हेर्ने ट्रेजर एकाउन्टेन्ट भनौँ न, त्यसको जिम्मेवारी पाएको छु। जसले गर्दाखेरि अब भ्याइ नभ्याइ अहिले गर्दैछु, तर विशेष गरी तपाईँहरू जस्तो अब देश विदेशमा बसेर पनि आफ्नो गाउँठाउँलाई सम्झेर खोजी खोजी आएर यसरी हामीलाई के अरे सहयोग गर्दै हुनुहुन्छ, त्यो नै सबैभन्दा महान कार्य हो। यो तपाईँ हाम्रै इतिहासको लागि हामीले बनाउन खोज्दैछौँ यसमा। र यो चाहिँ अब सुरुवाती भइसक्यो। अब हामीले यो मौसमले साथ दियो भने अब चाहिँ पक्का युद्ध गतिमा चाहिँ अब काम प्रोग्राम सुरु हुन्छ र हाम्रो टार्गेट अनुसार अब फागुन चैतभित्र चाहिँ हामीले सकाउने हाम्रो प्लान हो र यो नयाँ वर्षभित्र चाहिँ हामीले उद्घाटन गर्ने हामीले यो प्लान गरेका छौँ।
साह्रै राम्रो छ।
कतिको समयले साथ दिन्छ र यसमा अब विशेष
साथ दिन्छ, भगवान्ले क्षमा गरौँ।
गरी अब हामीले काम गर्न चाहेर मात्रै हुँदैन, जुनै कामको लागि पनि सबभन्दा काम गर्नेको पैसो नै हो। र यसमा विशेष गरी तपाईँहरू बाहिर बसेर हजुरहरूले सहज तरिकाले यसरी हाम्रो जति पनि कार्यक्रमहरूलाई साथ सपोर्ट गरिराख्नु भएको छ, त्यसमा हजुरहरूलाई हामी सम्पूर्ण यहाँको टिमहरूबाट चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र विशेष तपाईँहरूले यो निशाने ट्याङ्कीदेखि लिएर कोखा खोला हुँदै यहाँ तल मितेरी पुल, अहिले अब यो सबैभन्दा ठुलो यो प्रोजेक्टमा आएको छौँ। अब तपाईँहरूले जे सोचेर दिनुभएको छ त्यो हामीले 100% बिना हिना मिना हामीले के अरे यो हाम्रो के अरे प्रोजेक्टमा चाहिँ एकदमै तपाईँहरूले सोचेको भन्दा राम्रो तरिकाले लगानी गरेर सम्पन्न गर्ने हामीले अठोट राखेका छौँ र आउँदा जाँदा निक्लिनु होला, हजुरलाई अपडेट दिँदै गर्छौँ।
हजुर, यो हजुर साह्रै राम्रो। हामी हेरिबस्छौँ।
र पछि यहाँ उद्घाटन प्रोग्राममा चाहिँ तपाईँ हामी सबै भएर चाहिँ एकदम भव्य तरिकाले उद्घाटन गर्नुपर्छ।
भव्य ढङ्गले।
ल फेरि पनि तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद गुरुजी दिदी, अनि सम्पूर्ण परिवारलाई है धन्यवाद।
हस् हस् सर, ल है प्रेम साहब, धन्यवाद।
हजुर हजुर, यो उहाँहरूले जम्मा 50,000 दिनुभएको रहेछ र यसमा उहाँले चाहिँ गोर्खा चौतारीको लागि मात्रै भन्दै हुनुहुन्थ्यो र मैले चाहिँ उहाँलाई के सल्लाह दिँदैछु भने गोर्खा चौतारीको लागि र एउटा बेन्च, कङ्क्रिट बेन्च जुन चाहिँ 23,000 पर्छ, गर्दा यो 50,000 भित्र एउटा 23,000को कङ्क्रिट बेन्च अनि रहेको चाहिँ गोर्खा चौतारीमा म लेखाइदिन्छु उहाँहरूलाई।
तपाईँको काम राम्रो, अझै राम्रो हुँदैछ।
गर्दा उहाँहरूले यो 50,000ले दुईटैमा चाहिँ उहाँहरूले नाम लेखाउन सक्नुहुन्छ।
साहबले ठिक गर्नुहुन्छ।
र गोर्खा चौतारीमा हाम्रो गुरुजी र दिदीको नाम लेखिन्छ भनेदेखि बेन्चमा चाहिँ उहाँहरूको स्वर्गीय बुबा आमा अनि सासू ससुरा चारजनाको नाम लेखिन्छ।
मेरो आमा त दुईटा पो छ अनि।
हजुर हुन्छ हुन्छ, डिटेल लेखिदिनुहोस्, उहाँ छोरीले लेखेर दियोस् मलाई, म बनाइदिन्छु।
छोरी छ लेखेर।
हजुर हजुर,
आदरणीय दर्शकबिनहरू, उहाँहरू अहिले युकेबाट आउनुभएको रहेछ। हामीलाई मजाले चिन्नु हुँदो रहेछ सबै डिटेलमा, घर कहाँ, दोकान के, पेसा सबै शुद्ध गरेर। र पूर्णेन्द्र साहब जन्मँदाखेरि चाहिँ उहाँ भर्ती भइसक्नु भएको रहेछ, भनेपछि यति वृद्ध हुनुहुन्छ होइन, र पनि जोस जाँगर त्यत्तिकै छ। र उहाँहरूबाट अहिले देखिहाल्नुभयो 50,000 गोर्खा चौतारीको लागि आएको छ।
तपाईँहरू हामीलाई हामी
यसरी सबैजना यति उत्साहित हुनुहुन्छ, त्यसकै कारणले गर्दा धरान बन्दैछ। सम्पूर्णमा दाताहरूप्रति हार्दिक नमन।
साह्रै खुसी। उहाँ साहबलाई एकदम आफ्नै परिवार भेटेको जस्तै लाग्यो।
अनि त हामी त अझ सम्झाउनु पनि पुग्यौँ।
त्यसकारण हामी विश्वासमा छौँ एकदम।
अनि उहाँबाट
उहाँ साहबले गर्नुहुन्छ अब हाम्रो सबै कामहरू यसो उसो सबै देख्नुहुन्छ, हेर्नुहुन्छ, ठिक छ एकदम।
कमला भरी भेट्यौँ, त्यसले सबै गरिदिनु भयो, सबै चिनाइदिनु भयो।
अब यता गोर्खा चौतारीमा डबल पी को जोडी बाँध्यो।
आदरणीय दर्शकबिनहरू, अहिले यो यसमा शिला लाउने भनेर ल्याइएको थियो, फेरि यसलाई अहिले लगाइएन, तल अरू काममा व्यस्त भएर यसलाई छोडेको छ। अहिले भर्खर मैले वास आउट गरी पठाएको छु, त्यही भएर यहाँनिर पानी देखिएको छैन, पानी अलिक कम्ती नै आइरहेको छ यहाँबाट। यो अघि यहाँ पुरै पानी थियो, अहिले वास आउट गरिसके पछाडि अहिले पानी छैन यहाँ। यो पाइपबाट आइरहेको छ यहाँ पानी। यसरी यस्तो छ यहाँको संरचना। यो साइडबाट इन हुन्छ, यहाँबाट आउट भएर निस्किन्छ तलबाट भल्क्यानिकबाट, र यहाँबाट ड्रप हुन्छ तलबाट, यो चाहिँ भल्क्यानिक भएर माथि निस्किन्छ र यो होलबाट चाहिँ बाहिर निस्किने सिस्टम हो यहाँको। यसरी यो यहाँको सिस्टम चाहिँ त्यो टाइपको छ। अहिले म यहाँबाट लगाइदिन्छु, यहाँबाट पानी अहिले एकछिनमा भरिएर फेरि यहाँ अहिले देखाउँछु म।
यसरी धारा अहिले ठुलो धारा आइरहेछ। त्यो उयो निकाल्देऊ त। यो चाहिँ हिउँदमा सायद योभन्दा ठुलो आउँदैन। यो झन्डै झन्डै यत्रै आउला, तर योभन्दा ठुलो चाहिँ आउँदैन। यो त्यहाँदेखि माथिबाट ल्याउनु पर्ने छ। त्यो भएर ठ्याक्क त्यहाँनिर त्यत्रो मात्रै साइजको त्यहाँ बनाएको छ यसरी। र अहिले सफाइ हुँदैछ। म एकछिनमा फेरि त्यहाँ सफा भइसके पछाडिको पानीको त्यहाँ देखाउने छु फेरि। यहाँनिर अहिले संसदको प्रवेशद्वार, यहाँ बेन्चहरू अझ यति क्लियर छ दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ त्यो क्लियर छ। सम्पूर्ण महानुभावहरू कहाँबाट हेरिराख्नु छ, कृपया लाइक कमेन्ट सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै, फेरि भेटौँला, बाई बाई।
त्यो तल फाउन्टेन बिग्रियो होला भाइ।